हेर बसन्त, जे गर्नु छ तैँले नै हो गर्ने। मार्न सक्छस् भने मार, तेरो जिन्दगीको जिम्मा म लिन्छु। जेल परे पनि वकिलदेखि भित्रसम्मको व्यवस्था म मिलाउँछु, तर काम तमाम हुनुपर्छ।
करिब 6 महिना अगाडि उनले कारागारको बन्द कोठाबाट एउटा योजना बुन्न सुरुवात गर्छन् कि सृजनाको ज्यान लिने।
आफ्नै स्कुटर उपलब्ध गराएर गौरवले उनीहरूलाई हौस्याए र चैत्र 25 गते त्यो योजनाले मूर्त रूप लियो।
पोखरा महानगरपालिका वार्ड नम्बर 5 निवासी वर्ष 42 की सृजना त्यहाँ त्यसरी ढलिन्, जुन यसभन्दा अगाडिको कार्यक्रममा तपाईँले हेरिसक्नु भएको छ। 24 घन्टा पनि नबित्दै मुख्य अभियुक्त र मतियारलाई प्रहरीले सार्वजनिक गर्यो। त्यतिमा मात्र रोकिएन प्रहरीको अनुसन्धानको सुई।
घटना घटिसकेपछि भगाउनको लागि सहयोग गर्ने नवराज छेत्री र अन्य अर्को बसन्त केसीलाई हामीले पक्राउ गरिसकेका छौँ र पछिल्लो अनुसन्धानबाट गौरव केसीलाई पनि हामीले सम्मानित अदालतबाट अनुमति लिएका छौँ र उसको बयान हामीले सुरु गर्दैछौँ।
Coco, coco, coconut. Karmacharya coconut. स्वादिलो छ, मिठो छ, सबैभन्दा टेस्टी छ। Karmacharya Coco, the most delicious coconut biscuits.
Super Training Hub Private Limited. Contact 061 590 795, 98513 26408, 98513 26409. Website www.supertraininghub.com.
नमस्कार, फेवा मिडिया प्रणालीको प्रस्तुति कार्यक्रम मिसन विथ हेमराजको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ पोखराबाट। म हेमराज र मलाई क्यामेरामा साथ दिनुहुन्छ क्यामेरा पर्सन दुवै समीर र आश्विनले। दर्शक महानुभाव, हाम्रो कार्यक्रम यति बेला फेवा खबर मार्फत विश्वभर एकसाथ हेरिराख्नु भएको छ। विषय जुन कुनै हो, सवाल जुन कुनै हुन् अनि पात्र जो कोही भए तापनि हामी उठान गर्छौँ र हरेक पलमा तपाईँको सूचनाको सहयात्री भएर अगाडि बढिरहँदा हामीलाई सूचनाको सहयात्री बनाइदिनुहुने तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई नमन व्यक्त गर्न चाहन्छु। तपाईँको टोल, छर, छिमेक वरिपरि त्यस्तो घटना वा दुर्घटना अनियमितता हुँदै गरेको थाहा पाउनु भएको छ अथवा चाल पाउनु भएको छ भने हामीलाई खबर गर्नुहोस्। हामी बन्छौँ तपाईँको सञ्चार सहयात्री। र आजको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। पोखरा महानगरपालिका वार्ड नम्बर 8 सभागृह चोकमा केही दिन अगाडि घटेको घटनाको विषय तपाईँ समक्ष लिएर प्रस्तुत भएका छौँ। पोखरा महानगरपालिका वार्ड नम्बर 5 निवासी वर्ष 42 की सृजना, जो आफ्नो काम सकेर सदाझैँ घर फर्किँदै थिइन्, तर त्यो दिन उनी घर पुगिनन्। सिधै उनीमाथि खुँडा प्रहार हुन्छ र यो संसारबाट उनले बिदा लिन्छन्। त्यसमध्येका मुख्य अभियुक्त, जसलाई जिल्ला प्रहरी कार्यालय कास्कीले बुटोलबाट पक्राउ गरेर लिएर आउँछ र पोखरामा सार्वजनिक गर्छ। सो दिन स्कुटर चलाएर साथ दिएका अर्का मतियारलाई पोखराबाटै समाउँछ र सार्वजनिक गर्छ। तर यतिमा मात्र प्रहरीको अनुसन्धान सकिँदैन। प्रहरीको अनुसन्धानको सुई अन्यतर्फ पनि सोझिन्छ। वर्ष 42 की सृजना, जो सभागृह चोकमा खुँडा प्रहारबाट ढल्छिन् र यो संसारबाट उनले बिदा लिइसकेकी छिन्। तर आजको कार्यक्रम तपाईँले पुरा हेरे पछाडि थाहा पाउनुहुन्छ कि योजना कसरी बुनिएको थियो, को को संलग्न थिए र किन घटना घटाएका थिए। अझै पनि अनुसन्धान सकिएको छैन। प्रहरीको अनुसन्धानको सुई अझै पनि सोझिरहेको छ शङ्कास्पद व्यक्तितर्फ। हो, सृजनाका सौतेनी छोरा कारागारमा सजाय भुक्तान गरिरहेका थिए। करिब 6 महिना अगाडि उनले कारागारको बन्द कोठाबाट एउटा योजना बुन्न सुरुवात गर्छन् कि सृजनाको ज्यान लिने। त्यस पछाडि कसले साथ दिए त गौरवको, अर्थात् उनका सौतेनी छोरा गौरवलाई, त्यो पनि प्रहरीले अनुसन्धान गरेर खुलाइरहेको छ। पछिल्लो समयमा 3 जना सहित 5 जना पुगेका छन् यो घटनामा संलग्नहरू। प्रहरीको अनुसन्धान सकिएको छैन, थप अनुसन्धान गरिरहेको छ। खुलेको खण्डमा हामी फलोअप पक्का गर्नेछौँ। आउनुहोस्, अहिलेसम्म प्रहरीको अनुसन्धानले के देखायो, को को संलग्न थिए यो घटनामा, यहाँबाट हेर्नुहोस्।
पोखराको मुटु सभागृह चोक, 25 गतेको त्यो साँझ जब सहर आराम गर्ने तर्खरमा थियो, तब एउटा स्कुटर हुइँकिँदै आउँछ। केही सेकेन्डमै सडकको बीचमा 42 वर्षीय सिर्जना पौडेल केसीमाथि खुँडा प्रहार हुन्छ। विभत्स र रगताम्य अवस्थामा सिर्जना ढल्छिन्। यो कुनै फिल्मी कथा थिएन। पोखराको मुख्य बजारमा रचिएको एउटा वास्तविक र विभत्स डेथ प्लान थियो। सुरुमा यो बाहिरिया लुटेरा वा अपराधीको काम जस्तो देखिएको थियो, तर जब प्रहरीले अनुसन्धानको सुई घुमायो तब एउटा यस्तो तथ्य खुल्यो जसले सबैलाई स्तब्ध बनायो। यो हत्याको रिमोट कन्ट्रोल त पोखराको सडकमा होइन, कास्की कारागारको एउटा अँध्यारो कोठामा थियो। सिर्जनाका सौतेनी छोरा गौरव केसी, जो लागु औषध मुद्दामा 6 महिनादेखि जेलभित्रै थिए, उनले जेलभित्रबाटै आफ्नी आमाको मृत्युको वारेन्ट जारी गरेका थिए। हत्याराहरू बाहिरका कोही भाडाका अपराधी थिएनन्, आफ्नै भान्जा र छोरी ज्वाइँ थिए। गौरवको योजनालाई कार्यान्वयन गर्नका लागि दुई भान्जाहरू शिशिर र बसन्त केसी अनि ज्वाइँ नवराज पौडेल सक्रिय भए। जेलमै भेट्न गएका बसन्तको कानमा गौरवले विष छरेका थिए। हेर बसन्त, जे गर्नु छ तैँले नै हो गर्ने, मार्न सक्छस् भने मार, तेरो जिन्दगीको जिम्मा म लिन्छु, जेल परे पनि वकिलदेखि भित्रसम्मको व्यवस्था म मिलाउँछु, तर काम तमाम हुनुपर्छ। आफ्नै स्कुटर उपलब्ध गराएर गौरवले उनीहरूलाई हौस्याए र चैत्र 25 गते त्यो योजनाले मूर्त रूप लियो। आखिर किन एउटा छोरा आफ्नै आमाको रगतको प्यासी बन्यो? प्रहरी अनुसन्धान भन्छ यसको पछाडि तीनवटा कुरा छन्: पुरानो रिस, सम्पत्तिको लोभ र पारिवारिक कलह। सिर्जनाका श्रीमान खसी किस्ने भनेर चिनिने कृष्णको मृत्युपछि सम्पत्तिमा लुछाचुँडी सुरु भयो। जेठी श्रीमतीका सन्तानलाई लाग्थ्यो सिर्जनाकै कारण उनीहरूको परिवार बर्बाद भयो। जब सिर्जनाले अदालतबाट बकस बदरको मुद्दा जितेर 3 वर्षकी सानी छोरीका लागि समेत 6 भागको अंश मागिन्, तब गौरवको मनमा प्रतिशोधको आगो दन्कियो। त्यही अंश जोगाउन गौरवले सिर्जनाको वंश नै मेटाउने बाटो रोजे। यो एउटा हत्या मात्रै होइन, एउटा पुरै पारिवारिक संरचनाको अन्त्य हो। यो घटनाले 3वटा परिवारलाई खरानी बनाइदिएको छ। गौरव र भान्जाहरू जेलको सलाख पछाडि पुगेका छन्, तर यो सबैको बिचमा सबैभन्दा ठुलो अन्याय त ती 3 वर्षीय निर्दोष बालिकालाई भएको छ, जसले आफ्नी आमा मात्रै गुमाइनन्, आफ्नो ओत लाग्ने अभिभावक र भविष्य समेत गुमाएकी छन्। घटनाबारे कास्की प्रहरी भन्छ, यो घटना पारिवारिक कलहले निम्त्याएको अपराधको पराकाष्ठा हो। सम्पत्तिको लोभमा जब मान्छे अन्धो बन्छ तब नाता गोता मानवता सबै खुँडाको धारमा रेटिँदा रहेछन्। पोखराको हत्याकाण्डले एउटा गम्भीर प्रश्न पनि छोडेर गएको छ, के केही टुक्रा जमिन र पैसा कसैको ज्यानभन्दा ठुलो होला र?
पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ। पोखरा महानगरपालिका वार्ड नम्बर 8 सभागृह चोकमा सृजनामाथि खुँडा प्रहार हुन्छ र घटनास्थलमै उनको ज्यान जान्छ, तर गण्डकी मेडिकल कलेजमा पुर्याए पछाडि चिकित्सकले मृत घोषणा गर्छन्। पोखरा महानगरपालिका वार्ड नम्बर 5 निवासी वर्ष 42 की सृजना त्यहाँ त्यसरी ढलिन्, जुन यसभन्दा अगाडिको कार्यक्रममा तपाईँले हेरिसक्नु भएको छ। 24 घन्टा पनि नबित्दै मुख्य अभियुक्त र मतियारलाई प्रहरीले सार्वजनिक गर्यो। त्यतिमा मात्र रोकिएन प्रहरीको अनुसन्धानको सुई, शङ्कास्पद घेरामा राख्यो र अनुसन्धान अगाडि बढाइरह्यो। थप दुईजना फेरि पक्राउ परे। ती पक्राउ परेर अनुसन्धान गर्दै गर्दाखेरि अझै प्रहरीको अनुसन्धानको सुई रोकिएको छैन। अझै पनि शङ्कास्पद व्यक्तिलाई सोधपुछ गरेर थप कनेक्सन हुन सक्छ भनेर अनुसन्धान गरिरहँदा यति बेला म कुराकानी गर्न लागिरहेको छु वडा प्रहरी कार्यालय बैदामका प्रहरी प्रमुख डिएसपी नमराज भट्टराई। त्यो एरिया बैदामको एरिया पनि हो। यति भनिरहँदा समग्र जिल्लाको टोली र प्रहरीले बुटोलबाट मुख्य अभियुक्तलाई पोखरा ल्याएर सार्वजनिक गर्यो। थप यसको प्रगति के के भइरहेको छ हामी कुराकानी गर्न चाहन्छौँ। नमस्ते।
नमस्कार, धन्यवाद।
जस्तो पछाडि दुईजनालाई यहाँहरूले पक्राउ गर्नुभएको छ, त्यो मुख्य अभियुक्त, घटना र तिनीहरू बिचको कनेक्सन के रहेछ?
धन्यवाद। र यो जुन सिर्जना केसीको सन्दर्भमा चाहिँ पछि दुईजना हामीले पक्राउ गरेका छौँ। उनीहरू चाहिँ निज मुख्य अभियुक्तलाई चाहिँ भगाउनको लागि सहयोग गरिएको भन्ने चाहिँ अहिलेसम्मको हाम्रो अनुसन्धानबाट खुलेको छ।
जस्तो यो घटना अत्यन्तै दुःखद र क्रूर घटना, तत्कालै प्रहरी परिचालन भयो र 24 घन्टा नबित्दै तपाईँहरूले मुख्य अभियुक्त लगायत एक मतियारलाई सार्वजनिक गर्नुभयो। यो घटनाक्रमको विषयमा अलिकति सरसर्ती खुलाइदिनुहोस् न। हुन त यसभन्दा अगाडिको कार्यक्रममा पनि हामीले केही त जानकारी दर्शकमा सम्प्रेषण गऱ्यौँ नै, यद्यपि त्योभन्दा पछाडिको परिष्कृत र त्योभन्दा पछाडि भएको उपलब्धिको विषयमा।
यो दुईजना मुख्य अभियुक्तलाई शिशिर केसी लगायतका दुईजनालाई हामीले पहिले नै पक्राउ गरिसकेका थियौँ र उनीहरूबाट र अन्य घटनाक्रमबाट चाहिँ हामीले थप दुईजना मतियारहरू र त्यो भगाउनको लागि उनीहरूलाई घटना घटिसकेपछि भगाउनको लागि सहयोग गर्ने नवराज छेत्री र अन्य अर्को बसन्त केसीलाई हामीले पक्राउ गरिसकेका छौँ र पछिल्लो अनुसन्धानबाट गौरव केसीलाई पनि हामीले सम्मानित अदालतबाट अनुमति लिएका छौँ र उसको बयान हामीले सुरु गर्दैछौँ। र गौरव केसीको सन्दर्भमा चाहिँ यो घटना चाहिँ तिमीले गर्न सक्ने कुराहरू गर र मैले चाहिँ हेर्छु, मैले लागेको खर्चहरू हेर्छु भनेर चाहिँ गौरवले भनेको र उसले योजना गरेको भन्ने अहिलेसम्मको अनुसन्धानबाट देखिएको छ।
जस्तो त्यो खुँडा पनि यहाँहरूले सार्वजनिक गर्नुभयो होइन, त्यो खुँडा जुन ठाउँबाट तपाईँहरूले सार्वजनिक गर्नुभयो, मुख्य अभियुक्त पक्राउ परे पछाडि नै यी कुराहरू खुलेका हुन् कि त्योभन्दा अगाडि नै त्यो चाहिँ बरामद गर्नुभएको थियो? खास कुरा के?
हामीले मुख्य अभियुक्त पक्राउ परिसकेपछि खुँडा हामीले पनि बरामद गर्न सफल भयौँ र खुँडाभन्दा पनि योजना गर्ने गौरव केसी जुन छन् उनले चाहिँ आफूले प्रयोग गर्ने स्कुटर दिएको र तिमीले चाहिँ निज जुन पीडित हुनुहुन्छ उहाँलाई चाहिँ यदि चाहिँ मार्न सक्यौ भने मैले लागेको खर्च दिन्छु भन्ने हिसाबले योजना गरेको हुनाले चाहिँ अहिलेसम्मको अनुसन्धानबाट चाहिँ त्यो खुलेको छ।
हुन त यसभन्दा अगाडिको हाम्रो कुराकानीमा जिल्लाको हिसाबले पनि भनिसक्नु भएको छ, पोखराको मुख्य चोक मध्येको एउटा चोक हो सभागृह चोक। त्यो ठाउँमा आसपासमा सिसी क्यामेरा नहुँदाखेरि कठिन भयो अनुसन्धान गर्नलाई भनिरहँदा चाहिँ अनुसन्धानलाई के बेस बनाएर सुरुवात गर्नुभयो? अलिकति त्यो दिनलाई सम्झौँ न, जब 7 बज्दै थियो त्यहाँ घटना घट्दै थियो, घटिरहेको थियो, त्यस पछाडि तपाईँहरू परिचालन हुनुभयो।
त्यो अब एउटा पाटो रह्यो, त्यसमा पनि हामी लाग्यौँ र त्यसलाई पत्ता लगाउन लाग्यौँ र अरू कुरा भन्दा पनि जिल्ला प्रहरी कार्यालयको एउटा चाहिँ नेतृत्वमा हामीले सम्पूर्ण पक्षहरूको अध्ययन गरेर चाहिँ निष्कर्षमा पुगेका हौँ।
यी पछिल्लो समयमा दुईजना पक्राउ परेका छन्, यिनीहरूलाई चाहिँ कहाँबाट पक्राउ गर्नुभयो र यिनीहरूको चाहिँ यो घटनासँग यति नै मात्रै कनेक्सन हो कि योजना बनाउँदादेखिकै कनेक्सन के रहेछ?
हालसम्मको अनुसन्धानमा चाहिँ अभियुक्तले घटना घटाइसकेपछि, मुख्य अभियुक्तले घटना घटाइसकेपछि घटना घटाएको एक घन्टापछि निज व्यक्तिकोमा नवराज छेत्रीकोमा पुगेको र त्यहाँ चाहिँ सरसल्लाह भएको र भगाउनको लागि निज अभियुक्तकै भाइले बसन्त केसीले चाहिँ सहयोग गरेको हालको अनुसन्धानबाट देखिएको हुनाले चाहिँ उनीहरूलाई पनि हामीले चाहिँ अनुसन्धानमा तानेका हौँ।
कहाँबाट पक्राउ परेका हुन् तिनीहरू? कतै भागेका अथवा चाहिँ तपाईँहरूले पोखराबाटै कस्तो अवस्थामा नियन्त्रणमा लिनुभयो?
उनीहरूको घर ठेगानाबाटै हामीले वतनबाटै पक्राउ गरेका हौँ।
यो खुलेको त मुख्य अभियुक्त र मतियारलाई समाते पछाडि नै खुलेको होइन त?
हजुर, मुख्य अभियुक्तको बयान लगायतका कुराहरूबाट चाहिँ खुलेको हो।
अब कति भन्न मिल्छ या मिल्दैन, अनुसन्धानकै पाटो रह्यो। पछिल्लो समयमा केही सञ्चार माध्यममा मृतकका सौतेनी छोरा जो अहिले पनि कारागारमा छन् र उनको पनि गन्ध र कनेक्सन छ भन्ने खालका कुराहरू आइरहेका छन्, यो विषयमा चाहिँ के भन्छ प्रहरी?
अहिले मैले तपाईँलाई उद्धृत गरिसकेँ। उनी चाहिँ गौरव केसी हुन् र उनी हाल कारागारमा छन् र हालसम्मको अनुसन्धानले चाहिँ उनैको चाहिँ सहयोगमा या उनैको चाहिँ योजनामा चाहिँ यो सम्पूर्ण घटना घटेको भन्ने चाहिँ देखिएको छ र पछि अन्य कुराहरू चाहिँ पछि खुल्दै जाला।
यी मतियारहरू र जुन पक्राउ परेका छन् यिनीहरू चाहिँ कसरी प्रलोभनमा परे? उनी त कारागारमा थिए, कसरी कनेक्सन भएछ, केही खुल्यो?
निज व्यक्ति जुन मुख्य अभियुक्त पहिला 4 वर्ष पनि कारागारबाट बसेर छुटेको व्यक्ति हुन् र यिनीहरू आफन्त भएको हुनाले चाहिँ भेटघाटको क्रममा चाहिँ त्यो योजना बनेको।
पछिल्लो केही अपडेट छ लागु औषध लगायतको यो तपाईँको एरियाको केही अपडेट?
अन्य केही छैन। हामीले प्रहरीले गर्ने हाम्रा काम कारबाहीहरू चाहिँ निरन्तर गरिरहेका छौँ।
दर्शक महानुभाव, अत्यन्तै क्रूर घटना पोखराको मुख्य चोक मध्येको एउटा चोक सभागृह चोकमा समसाझै खोडा प्रहार हुन्छ र सृजना ढल्छिन्। अन्ततः उनले यो संसार छोडेकी छिन्। तर यो घटनामा कसको संलग्नता छ भनेर प्रहरीले सूक्ष्म तरिकाले अनुसन्धान गरिरहेको छ। अपेक्षा गरौँ थप खुल्नेछ। खुलेको बखत हामी फलोअप कार्यक्रम तपाईँ समक्ष सम्प्रेषण गर्छौँ नै। यो घटनासँग जोडिएर निर्दोष नफसोस् र दोषी नउम्कियोस्, हामी पनि यो भन्न चाहन्छौँ। क्यामेरामा साथ दिनुभयो क्यामेरा पर्सन दोय समीरलाई धन्यवाद, त्यसै गरी धन्यवाद आस्मिनलाई। देश तथा विदेशमा रहेर हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद भन्छु। र हरेक पल तपाईँको सञ्चार सहयात्री भइरहँदा हाम्रा कुनै कमी कमजोरी वा कमेन्टहरू छ भने छोडिदिन अनुरोध गर्दै कार्यक्रम मिसन विथ हेमराजको आजको श्रृङ्खलाबाट म हेमराज आज्ञा चाहन्छु। नमस्कार।
Coco, coco, coconut. Karmacharya coconut. स्वादिलो छ, मिठो छ, सबैभन्दा टेस्टी छ। Karmacharya Coco, the most delicious coconut biscuits.